अस्ट्रेलियामा आउनुभएका दाजुभाइहरू सबैलाई शुभकामना छ।
होइन, महिलाहरूलाई
त्यो बसेपछि छोटो हुन्छ, आउनुहोस्, बस्नुहोस्।
बच्चाहरूलाई सानो प्लेट है। नपुग्ला है बच्चाहरूलाई है। ठुलो प्लेट नपुग्ला फेरि। एउटा गोलो छ।
गोलो छ रे के?
एउटा गोलो छ सानो।
खोइ, तपाईँले लिनु भएन त? हो के? ए लु। हजुर। Hello. Happy Teej. Say happy Teej. खोइ दाइ, खोइ त? ए। खोइ भेटेकै छुइनँ, म खोज्दैछु, खोज्दैछु। गजबले खसी पाकेको थियो, खानु भएन त?
म त पुरा शाकाहारी हो नि।
ए बाबै।
जानेर त्यसरी छोइ पनि छैन।
लु राम्रो, ल, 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 ल। तपाईँ पनि शाकाहारी पर्नुभयो? ए हजुर। लु। कुरो त यहाँ परिसक्यो नि तिज, अरे तिज लु।
हाम्रो समाजको पूर्व पदाधिकारी।
नमस्कार, नमस्कार, ल। म चाहिँ नयाँ पऱ्यौँ है। पैसा त उठ्यो के?
उठेछ।
नउठ्ने त उठाउनु पऱ्यो नि।
होइन, अब यहाँ चार पाँचजना कति छ भनेको छु मैले। एनाउन्स गरौँ, नयाँ उपक्रम दर्ता गरौँ भनेको।
त्यही त।
गर्नुपर्छ।
लु। यो गिलासमा दही चाहिँ सुहाएन है। यो दही सुहाएन।
पाउने कुरो ल्याऊँ त।
त्यही त भने। मिलनजी, गिलासमा दही सुहाएन यतातिर।
अस्ति हामी पार्क, कुन पार्क हो त्यो पार्क? उहाँलाई मात्र
केमा? ल है, मिठो मानेर खाइदिनुहोस् है। त्यही त। त्यही त, अनि त्यसो पो। ल, धन्यवाद।
दही त उतैको हो नि। हजुर। यहीँ बनेको अस्ट्रेलियामा। अस्ट्रेलियामै नेपालका गाईबाट।
अस्ट्रेलियाली दाजुभाइले बोलाएर दर खान पाइयो, माइतको यहाँ।
ल, अनि माइतको मेजबान राम्रै लाग्यो, मिठै लाग्यो। त, सधैँ यस्तो कार्यक्रम गरिराख्न पाऊँ, भेट गरिराख्न पाऊँ है, छोराछोरीले सधैँ माया गरिराखौँ। त्यही हो नि त, त्यसरी हो नि।
भइकन अर्कोले चाहिँ ताक्नु भनेको यो त अन्यायकै कुरो भयो क्या मलाई। हजुर, होइन, तान्नै आएको होइन। होइन, ऊ बेला म एक्लै भएको भएदेखि त मलाई आँसु आँसु पार्थ्यो। हो नि।
होइन, मैले नजा भनेको भए त उहाँ त जाने भइहाल्यो नि त। म नगएको भए त।
ल, आज कोही नाचेनन्, हामीबाट सुरु गरौँ, नेवारहरूबाट सुरु गरौँ, जाउँ नाचौँ। त्यही त, हाम्रो हिसाबले नाचेर देखाइदिउँ न, के भयो, जाउँ ल, जाम जाम। हेलो। मैले भनेको थिएँ त।
हो?
आयो त।
भन्नुभएको थियो।
सबै कुरा राम्रो भइरहेछ। ल, खाना कोही बाँकी हुनुहुन्छ भने खाइदिनु हुन अनुरोध गर्दछु। मलाई यस्तो रुवा लागिरहेछ। अब एकचोटि नखुवा भनेको होइन मम्मी, तपाईँ टिकटकमा हेर्नु भएन, टिकटकमा यो खुवाए झन् खोइ निको ल भनेको हुन पनि होला, निको पनि भयो।
मिठो लाग्यो कि लागेन? खुवाउनु भयो कि खानुभयो तपाईँले?
खुवाएको।
खुवाएको हो? खानुभयो? खै अब खाना त सबैले खाइसिद्या जस्तो लाग्यो। नाचगान चाहिँ सुरु गर्ने हो कि नगर्ने हो? ल जाउँ नाचौँ।
थिएन। होइन, त्यो हो भने अहिलेको बच्चाहरूलाई पानी।
ए दाइ, खानुभयो? नाम टिपाउनु भयो? अँ, टिपाउनु भयो, भयो, भयो। ल। लु है, सम्झना बिर्सना आइगयो। अब हो नि भिडियो। सबै चेलीहरूलाई खुवाइहाल्यौँ, आज रमाइलो मान्यौँ, होइन त? कुरो त्यसो पो हो त। अब नाच्नु पऱ्यो नि, नाचौँ अब। नाकले पनि खायो। खसी बाँकी छ, खसी बाँकी। हजुर। हजुर। ल है, आऊ है, आऊ है, आऊ है, चेलीबेटी आऊ है, लु।
ए बुढो ननाच्ने, नाचौँ न, आउनु।
ढङ्ग हुनु पर्यो नि, हेर्ने नि चाहियो।
ढङ्ग किन चाहियो?
हेर्ने नि चाहियो।
रङ्ग रातो छँदैछ, हामी ढङ्ग किन चाहियो? आउनु। खोइ नाच्नु न। मैले देखेकै छैन, क्यामेराले देखेकै छैन। ल फेरि, फेरि, फेरि भएन यहाँ, फेरि ल, ल। लु। कहाँबाट कहाँबाट भेटेपछि यसरी मिल्दा रहेछन् कुरो। ल भन। हाम्रो के जिउ ठुलै भएको हो त? जिउ गरुङ्गै भएको हो त? जाउँ, नाचौँ, नाचौँ। हो, लु यार। तिजा नाच्नलाई किन जान्नु पर्यो? उफ्रे भइगयो नि। खायो, जाडो खायो, जाडो खायो, जाडो खायो, यसले जाडो खायो।
सकियो हो हाम्रो भोज आज।
साह्रै राम्रो कार्यक्रम भइरहेको छ। हाम्रो क्रेगीबर्न नेपाली अभिभावक समाजद्वारा सञ्चालित तीजको दर खाने कार्यक्रम भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ। लगभग दर खाने कार्यक्रम भइसकेर नाचगानतिर सुरु भएको छ। धन्यवाद।
कतिजना जति उपस्थित भयो देखियो?
हामीले लगभग 120 जना जतिले खाना खाइसक्नुभयो।
यसपालि ठुलो उपलब्धि भयो। ल, यसलाई निरन्तरता दिइराख्नुपर्छ है अब। मिलनजी, आजको कार्यक्रम कस्तो भयो?
म त भर्खरै आएको, बरु हामी त आयोजक पऱ्यो, हजुरलाई कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो त सोध्न आएको हो कि।
ए, मलाई पनि एकदम खुसी भइरहेको छ, किनभने म पनि आयोजक मध्येको एक हो नि त।
ए ल, धन्यवाद।
म एकदम खुसी छु आजको यो चाहिँ।
धेरै राम्रो गर्नुभयो यसपालि, धेरै राम्रो गर्नुभयो। ल,
हामी यहाँ हाँस्दैछौँ, हाम्रो हाँस्ने कार्यक्रम।
हाँस्ने चाहिँ किन हाँसियो? अघि रुन्चे थियो, अहिले हाँसियो किन? ए सोध्नु मन लाग्यो, ए हाँसेको किन अहिले?
हाँस्ने कुरा निस्क्यो।
तपाईँको उमेरलाई फेरि रिभ्यू गर्ने कुरा हो।
मोबाइल म त यहाँ राखिदिएको थिएँ कि तपाईँ।
अब दाइ भने नि भाइ भने नि उमेरलाई फेरि एकचोटि रिभ्यू गर्नुहोस् भनेर भने हो क्या।
सही हो, सही हो, सही हो।
रिभ्यू गर्नुहोस्।
तर मान्छे भर्खरको 17 र 18 पुगे जस्तो देखिन्छ। हेर्नु, 17 र 18 पुगे जस्तो देखिन्छ।
17 र 18 तीनचोटि।
मेरो भाइ मेरो भाइ त भाइ हो नि त यार।
17 र 18 तीनचोटि गरे जस्तो
1751 भयो।
त्यही त नि, 17 र 18 तीनचोटि जस्तो देखिन्छ।
कस्तो मिलो क्या। फेरि उहाँ त ज्योतिषी हो नि त।
हो क्या?
उहाँले भनेको कुरा ट्याक्कै पुग्छ।
त्यसो 4 वर्ष थप्नु पर्यो।
होइन आज
होइन, त्योभन्दा तलको भएन, माथि त जति पनि जोड्न सकिन्छ।
जोड्नु पर्यो।
छ र म उपाध्यक्षको नाताले मैले यहीँबाट सम्पूर्ण महिला अभिभावकज्यूहरूलाई तीजको शुभकामना व्यक्त गरेँ र अध्यक्षजीलाई शुभकामना व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। नेपाली महिलाहरूको महान चाड तीजको अवसरमा अस्ट्रेलिया क्रेगीबर्नमा नेपालबाट आउनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई तीजको शुभकामना, नमस्कार। म यति शुभकामना दिन मात्रै उभिएँ, नाचगानमै रमाइलो गरौँ।
अध्यक्षजीलाई धेरै धेरै धन्यवाद। र हाम्रो गर्नको लागि महिला अभिभावकज्यूहरूबाट कतिजना हुनुहुन्छ यहाँ आइदिनु हुन अनुरोध गर्छु म। हात ठड्याएर शुभकामना दिन अथवा एकजनाले दिनै पर्ने भयो। ल, जो आउनुहुन्छ ल आउनुहोस्। धन्यवाद। हाम्रो महिला अभिभावक निर्मला पण्डितले तीजको दर खाने कार्यक्रम र तीजको समग्र अभिभावकज्यूहरूलाई शुभकामना व्यक्त गर्न गइराख्नु भएको छ। उहाँलाई शुभकामना व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र शान्तिको कामना गर्दै यहाँलाई उत्तरोत्तर प्रगति र आज मलाई रमाइलो लागिरहेछ। धेरै धेरै धन्यवाद क्रेगीबर्न समाज भन्दै चाहिँ सबैलाई सफलता मिलोस्।
क्रेगीबर्न अभिभावक समाज।
कामना गर्दै हामी चाहिँ अब तीजको शुभकामना।
ल हो, ल हो।
चिनजान गर्न खोजिरहेको
पुरुष साथीहरू, महिला साथीहरू अगाडि र यहाँ बसिदिनु होला कोही यहाँ।
हामी यहाँ छौँ है, हामी यहाँ छौँ।
भिडियो खिचेको छ भन्नुभयो अब त।
ल ल ल।
ह्याप्पी तीज है, ह्याप्पी तीज। ओहो, राम्रो फोटो आएको।
मा तिज सकेको हो?
अब सक्न सक्न लाग्यो।
सकेको छैन?
काला बने हजुर त्रिशुलीको तीर।
सबको काला बन्यो हजुर त्रिशुलीको तीर।
पत्रकार र उद्धारकर्मी त्रिशुलीको तिरमा।
पत्रकार र उद्धारकर्मी त्रिशुलीको तिरमा।
घरको जहान परे बडै ठुलो पिरमा।
घरको जहान परे बडै ठुलो पिरमा।
ए भगवान यस्तो पहिरो कहिल्यै पनि नझरोस्।
ए भगवान यस्तो पहिरो कहिल्यै पनि
नझरोस्। यति ठुलो घटना त सुन्न नपरोस्।
यति ठुलो घटना त सुन्न नपरोस्।
हाम्रो नियमित एकादशी महात्म्य प्रवचन कार्यक्रम छ। हजुरहरू सबैलाई निमन्त्रणा गर्दछु र सम्पूर्ण यो कार्यक्रमलाई सहयोग गर्ने विशेष गरी रामकृष्ण रिजाल परिवारको यो अनौपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।